आदरणीय दर्शकवृन्दहरू, आज हामी 29 सेप्टेम्बर यानि विश्व मुटु रोग दिवस मनाइरहेका छौँ। संसारका मानिसहरू मुटु रोगको कारणले धेरै मानिसहरू को अकालमै मृत्यु, ज्यान जाने जोखिमहरू बढिरहेको छ र धेरैको ज्यान पनि गइरहेको छ। यो सर्वविदितै छ। यसै अवसरमा आज हामीले विगत 40 वर्षदेखि चिकित्सा क्षेत्रमा कार्यरत हुनुहुने वरिष्ठ विशेषज्ञ फिजिसियन डाक्टर बद्री प्रसाद दाहालसँग हामीले मुटु रोग सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज 29 सेप्टेम्बर विश्व मुटु रोग दिवसका दिन यहाँ विशेष गरी फिजिसियन र मुटु, पेट, छाती लगायतका विषयहरूमा गहिरो अध्ययन र चिकित्सा पेसामा लामो समयदेखि तपाईँको सेवा सुविधा र धेरै हजारौँ बिमारीहरूलाई तपाईँले चाहिँ ठिक गरेको यो यथार्थलाई हामी जानकारी गराउँदै, वास्तवमा यो मुटु रोग धेरैलाई हुन सक्छ।
हजुर।
र यो मुटु रोग चाहिँ विशेष गरी के कारणले हुन सक्छ मान्छेलाई?
मुटु रोग हुने धेरै कारणहरू छन्। अब मुटु रोग एउटा के हुन्छ भने वंशानुगत पनि हुन सक्छ। अर्को कुरा एक्वायर्ड भनेर भन्छ, जन्मेपछि देखिनेलाई एक्वायर्ड मुटु रोग भनेर भन्छ। अब रुमेटिक मुटु रोग पनि हुन्छ। अब जन्मजात हुनेहरूलाई कन्जेनिटल मुटु रोग भनेर भन्छ, जस्तै Fallot tetralogy, VSD, ASD, patent ductus arteriosus, यी सबै मुटु रोगहरू चाहिँ जन्मजात हुने। त्यसपछि जन्मेपछि देखिने बालबालिकाहरूमा देखिने मुटु रोगलाई मुटुको बाथ रोग भनेर भन्छ। यसलाई रुमेटिक रोग पनि भनेर भनिन्छ। यस रोगले गर्दाखेरि बच्चाहरूलाई समस्या पर्ने गर्छ। उनीहरूको मुटुको भ्याल्भहरू चाहिँ साँघुरिएर जान्छ र पल्मोनरी आर्टरी प्रेसर बढ्न जान्छ र त्यसले गर्दा उनीहरूको अकालमा मृत्यु हुनसक्छ। हृदयघात भएर या मुटुले काम नगरेर त्यसपछि उनीहरूको अकालमा ज्यान पनि जान सक्छ।
मुटु रोग भनेको चाहिँ धेरैजसो हामीले बुझ्ने गर्छौँ, अलिकति उमेर पुगेका, उमेरदारी अथवा वृद्ध अवस्थामा मात्रै मुटु रोग लाग्छ, अथवा धेरै जसो चाहिँ उमेर पुगेका अथवा युवाहरूलाई बढी यस रोगले चाहिँ ग्रसित गरेको हामीले पाइन्छ। त्यसको मतलब बाल्यकाल अवस्थादेखि नै मुटुको रोग चाहिँ लाग्न सक्छ अथवा जन्मजातै मुटु रोग लिएर आउने समस्या पनि हुन्छ डाक्टर साहब?
हुन्छ, जन्मदैदेखि जसलाई वंशानुगत भनेर भन्छौँ, जस्तै फ्यालो टेट्रालोजी होइन, ट्रान्सपोजिसन अफ ग्रेट भेसल्स होइन, VSD, ASD, patent ductus arteriosus, यिनीहरू जन्मजात मुटु रोग हो। र बच्चा जन्मिसकेपछि पनि बच्चालाई ज्वरो आउने समस्या आउन सक्छ, जसलाई बाथ रोग भनेर भन्छ, मुटुको बाथ रोग भनेर भनिन्छ। यसले पनि बच्चाहरूलाई चाहिँ बच्चाहरूको मुटुको प्वालहरूलाई चाहिँ साँघुरो बनाइदिने, पल्मोनरी आर्टरी प्रेसर चाहिँ बढ्ने र हृदयले काम नगर्ने र हृदय फेल हुने, त्यस्तो भएर पनि अकालमा बच्चाहरूको ज्यान जान सक्दछ। त्यसकारण यो जन्मजात पनि हुन्छ, जन्मिसके पनि हुन्छ र यो बुढेसकालमा पनि हुन्छ।
जन्मजात आएको जुन वंशाणुगत आएको जुन मुटु रोग छ, यो मुटु रोग निर्मूलीकरण हुन्छ कि हुँदैन?
जन्मजात आएको मुटु रोगलाई निर्मूल गर्न सकिन्छ। जस्तै पेटेन्ट डक्टस आर्टेरियोसस भनिन्छ, त्यसलाई हामी अपरेसनबाट ठिक गर्न सक्छौँ। त्यस्तै भिएसडी, एएसडी भनेर भन्छौँ, त्यसलाई पनि हामी अपरेसनबाट ठिक गर्न सक्छौँ। अनि ट्रान्सपोजिसन अफ ग्रेट भेसल्स भन्छ, त्यसलाई पनि ठिक गर्न सक्छौँ। फ्यालो टेट्रालोजी भनेर भन्छ, त्यसलाई पनि हामी अपरेसनबाट ठिक गर्न सक्छौँ र उनीहरूको जिन्दगी पूर्ण रूपमा ठिक भएर आउँछ, मिल्न सक्छ।
पुनर्जीवन मिल्न सक्ने रहेछ, मुटु रोग विशेष गरी कति प्रकारका हुन्छन्?
मुटु रोग जन्मजात भयो, जन्मिसकेपछि एक्वायर्ड भनेर भन्छ, जन्मिनुभन्दा अगाडि भनेकोलाई कन्जेनिटल भनेर भन्छ। अब एक्वायर्डमा चाहिँ यो बाथ रोग पनि एक प्रकारको एक्वायर्ड रोग नै हो। यो चाहिँ बच्चाहरूमा ज्वरो आउने गर्छ र मुटुको चाल चाहिँ धेरै बढ्छ होइन। अनि त्यसपछि मुटुको प्वालहरूले पछि भविष्यमा गएर काम नगर्ने हुन्छ र तिनीहरू साँघुरिएर जान्छ, प्रेसर बढ्छ र मुटुले चाहिँ फेल भएर उनीहरूको अकालमा मृत्यु हुनसक्छ।
र यसको उपायहरू सजिलो छ होइन। अब यसलाई बच्चा जन्मेपछि उनीहरूलाई चाहिँ एन्टिबायोटिक दिने र फेरि बेन्जाथिन पेनिसिलिन भन्ने 3-3 महिना 3-3 हप्तामा त्यो बेन्जाथिन पेनिसिलिन चाहिँ लगाउनु पर्ने हुन्छ। 40-45 वर्षको उमेरसम्म लगायो भने यो रुमेटिक बाथ रोग जुन भनिन्छ मुटुको रोग बच्चाहरूमादेखि त्यसबाट निराकरण पाउन सकिन्छ।
मुटु रोग, जुन मुटु रोग छ, हामीले सामान्यतया यो मुटु रोग मानिसले आफ्नो धड्कनलाई छामेर अथवा चाहिँ डाक्टरले चेक गरेर थाहा पाउने गरिन्छ। मुटुको धड्कन चाहिँ प्रति सेकेन्ड अथवा मिनेट कति पटकसम्म धड्किनुपर्छ र त्यो नर्मल अथवा सामान्य अवस्थामा मानिन्छ डाक्टर?
नर्मल एक मिनेटमा मानिसको मुटुको धड्कन फरक फरक हुन्छ, कसैमा 60 हुन्छ, कसैमा 90, कसैमा 100 हुन्छ। तर नर्मल चाहिँ 60देखि 100सम्मलाई हाम्रो वैज्ञानिक स्वस्थ मुटुलाई 60देखि 100 बिट्स पर मिनट भन्छ, त्यतिलाई चाहिँ हामी नर्मल मान्दछौँ।
स्वस्थ मुटुको रूपमा त्यसलाई लिइन्छ। मुटु एउटा यस्तो चाहिँ अङ्ग हो जो सारा मानिसको शरीरलाई उसले सञ्चालन गरिरहेको छ, बचाइरहेको छ।
हजुर हजुर
मानिसको मात्रै होइन, अन्य चाहिँ जनावर पन्छीको पनि मुटु त्यति नै महत्त्वपूर्ण अङ्ग हो, अभिन्न अङ्ग हो।
हजुर
यो मुटु यदि जन्मेदेखि मरिन्जेलसम्म यो मुटु त निरन्तर ननस्टप चलिरहेको हुन्छ नि डाक्टर।
हजुर। यस, मुटु रोग निरन्तर जन्मेदेखि चाहिँ जन्मेको भनौँ न, गर्भमा भएको 6 हप्तादेखि मुटुको चाल सुरु हुन्छ। यो चाहिँ अनि मृत्युसम्म यो मुटु चाहिँ निरन्तर चलिरहेको हुन्छ। यो मुटुको जुन मसल हुन्छ कि, यो मसललाई स्मुथ मसल भन्छ। यसमा एक प्रकारको अटोमेटिक चाहिँ आफ्नो चल्ने त्यो मुटुको जुन मसलको त्यो चालै हुन्छ। त्यो चालको कारणले गर्दाखेरि यो जन्म गर्भमा रहेको 6 हप्तादेखि मृत्युसम्म यो चलेको चले नै गर्न सक्छ।
यस्तो त्यही त, यो यस्तो अटोमेटिक चाहिँ नि एउटा अङ्ग हो, अङ्ग मसल हो।
अटोमेटिक मसल हो, मसल हो यो चाहिँ, यसलाई स्मुथ मसल भनेर भन्छ।
यो कुनै दिन केही कारणले थोरै चाहिँ नि सेकेन्ड यदि रोकियो भने पनि मान्छे त डेथ हुन सक्छ नि, मर्न सक्छ नि।
मान्छे अब कति मान्छेहरू पोखरीमा डुबेर, करेन्ट लागेर होइन, अब लडेर या कुनै प्रकारले गर्दाखेरि उनीहरूको मुटु चाहिँ या अनावश्यक कुराहरू तनावमा परेर रोकिन सक्छ। तर यो मुटु 30 मिनटभन्दा बढी रोक्यो भनेदेखि त्यसलाई फेरि फर्काउनको निम्ति चाहिँ गाह्रो पर्छ, किनभने
30 मिनटभन्दा बढी चाहिँ रोकियो भने चाहिँ फर्किन सम्भव छैन।
फर्किन सक्ने
यदि त्योभन्दा कम यदि चाहिँ मुटु रोकियो भने
त्योभन्दा कम रहेछ भनेदेखि हामी सक पनि हाल्छौँ, रिकभर गर्न सकिन्छ।
रिकभर गर्न सकिन्छ।
जस्तो रिससिटेसन भन्छ, कार्डियाक रिससिटेसन गरेर, कम्प्रेसन गरेर या सक हालेर, इलेक्ट्रिक सक हालेर त्यो मुटुको चाललाई हामी फर्काउन सक्दछौँ। तर आधी घन्टाभन्दा बढी त्यो रोकिएको रहेछ भने त्यो सर्कुलेसन जुन भन्छ, त्यो ब्लड सञ्चालन चाहिँ ब्रेनमा जो मान्छेको दिमागमा सञ्चालन चाहिँ रोकिएको हुन्छ र त्यो दिमागको नसाहरू चाहिँ आधी घन्टापछि मर्ने गर्छ। त्यो मरेपछि त्यो फेरि फर्केर त्यो चाहिँ रिभाइभ हुन सम्भव छैन।
सक्दैन। जस्तो इलेक्ट्रोनिक चाहिँ द्वारा पनि मुटु चलाउने अथवा मुटुलाई चाहिँ पुनः चाहिँ सञ्चालन ल्याउने भन्ने कुरा गर्नु, जति कतिपय पेसेन्टहरूको जो मुटुमा ब्याट्री होइन द्वारा पनि त्यो चाहिँ कस्तो प्रविधि हो, त्यो कतिको कम्फर्टेबल हुन्छ?
हजुर हजुर, पेसमेकरहरू, पेसमेकर। अब के हुन्छ भने मुटुमा चारवटा च्याम्बर हुन्छन्, left atrium, right atrium, right ventricle र लेफ्ट भेन्ट्रिकल। यसमा राइट एट्रियम भन्ने ठाउँमा चाहिँ एउटा सानो डल्लो हुन्छ, त्यसलाई चाहिँ हामी एसए नोड भन्छौँ, साइनस नोड भन्छौँ। त्यहाँबाट चाहिँ इम्पल्सहरू चाहिँ यो करेन्ट चाहिँ जेनेरेट हुन्छ, त्यहाँबाट करेन्टहरू आउँछ। त्यसपछिबाट एसए नोडबाट एबी नोडमा जान्छ, तल भेन्ट्रिकल र एट्रियाको बिचमा। एबी नोडबाट अनि के हुन्छ, बन्डल अफ his भन्ने एउटा आउँछ, त्यो दुई भागमा बाँडिन्छ, लेफ्ट बन्डल र राइट बन्डल। अनि त्यसबाट चाहिँ करेन्ट चाहिँ भेन्ट्रिकलमा जान्छ र भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ होइन। अब केही गरिकन यो कन्डक्टिङ सिस्टम भनेर भन्छ कि माथि एसए नोडमा खराबी भयो भने त्यहाँबाट करेन्ट चाहिँ जेनेरेसन हुँदैन। त्यसपछिबाट त्यो करेन्ट जेनेरेसन नभएपछि मुटु चाहिँ रोकिने गर्छ। त्यही करेन्ट जेनेरेसन होस् भनेर हामीले त्यस्ता बिरामीहरू जसलाई त्यो एसए नोड, साइनस नोडको या एबी नोडको डिसफङ्सन छ, जसले चाहिँ राम्रोसँग काम गरेको छैन, त्यो उमेरले गर्दा पनि हुनसक्छ, फाइब्रोसिस भन्छ, उमेर बढ्दै गएपछि त्यो फाइब्रोसिस हुन्छ, त्यसले काम गर्दैन। त्यस्तो बिरामीहरूलाई अनि हामी चाहिँ के गर्छौँ भनेदेखि त्यो पेसमेकर चाहिँ इम्प्लान्ट गर्छौँ। पेसमेकर राखिसकेपछि त्यो पेसमेकरले चाहिँ अनि राइट एट्रियमलाई चाहिँ उसले चाहिँ करेन्ट दिएर चाहिँ राइट एट्रियमलाई चलाउँछ, अनि त्यो करेन्ट चाहिँ भेन्ट्रिकलमा जान्छ, अनि त्यसपछि फेरि त्यो मुटुले काम गर्ने गर्छ।
यो प्रभावकारी छ। यसले मानिसलाई जस्तो हाम्रो चाहिँ नेचुरल, हामी जस्तो हाम्रो मुटु स्वस्थ मुटुले जति हामी सकुशल ढङ्गले काम गर्न सक्छौँ, हिँड्न सक्छौँ, बोल्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, कि त्यो इलेक्ट्रोनिक चाहिँ जो प्रेस ब्याट्री राखेर अथवा तपाईँको भाषामा, डक्टरी भाषामा के भन्नु, एसए नोड राखिदिएर के हामी त्यति चाहिँ सहज सरल ढङ्गले चल्न बाँच्न सक्छौँ?
एसए नोड भनेर भनौँ। अब सहज हेभी एक्सट्रेनियस एक्सर्साइज भनेर भन्छ। हेभी एक्सर्साइज जसमा चाहिँ, किनभने त्यो भनेको चाहिँ हामीले जुन मुटुको चाहिँ जन्मजात भएको त्यो अटोमेटिक उसको फङ्सन हुन्छ, जति हामी एक्सर्साइज गर्छौँ त्यो बढ्दै जान्छ, तर त्यसको पनि अन्तिम लिमिट हुन्छ, लिमिटभन्दा बाहिर त त्यसले कोप गर्न सक्दैन नि त। यसमा पनि यो इलेक्ट्रोनिक डिभाइस राखेर पनि केही हदसम्म यसले हामी हाम्रो जीवन स्वस्थ बनाउन सक्छौँ, एक्सर्साइज पनि गर्न सक्छौँ होइन, तर त्यसो कुनै लिमिटभन्दा बाहिर चाहिँ यसले पनि काम गर्न सक्दैन।
जे होस्, मानिस मरिजानुभन्दा त्यो ब्याट्रीले पनि एक खालको जीवन दिन्छ र त्यसमा अलिकति चाहिँ केयरफुल चाहिँ हुनुपर्ने रहेछ,
दिन्छ, दिन्छ। हाम्रो कति केयरफुल हुन्छ। अब त्यो हुनु चाहिँ आवश्यक छ होइन। अब यहाँ हाम्रो नेपालमा पनि धेरै मान्छेहरूले चाहिँ पेसमेकर राखेर होइन जीवन चाहिँ यापन गरिरहेका छन्। अब एउटा पेसमेकरले कम्तीमा पनि 10 वर्षसम्म चाहिँ राम्रैसँग काम गर्छ, त्यसको म्यालफङ्सन भएन, इन्फेक्सनबाट बचाइयो भनेदेखि त 10 वर्ष त एकदम राम्रोसँग त्यसले चाहिँ मानिसको काम गर्न सक्छ।
काम गर्छ। डाक्टर साहब, यो हामीलाई अलिकति एकदमै जिज्ञासा, आम दर्शक अथवा श्रोतावृन्दलाई पनि जिज्ञासा हुनसक्छ, हामी सबैको जिज्ञासा, कतिलाई थाहा पनि हुनसक्छ यो कुरा।
हजुर हजुर
जस्तो हामीले मानिसले मृगौलो प्रत्यारोपण गर्न सक्छ, उदाहरणको लागि हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली शर्मा पनि काफी उदाहरण नै होइन, काफी हुनुहुन्छ।
हजुर। मृगौला प्रत्यारोपण गर्नुभयो।
उहाँको दुई पटकसम्म प्रत्यारोपण भइसकेको छ, उहाँ सकुशल अब हुनुहुन्छ।
हजुर, हुनुहुन्छ, ठिक।
त्यस्तै मुटु प्रत्यारोपण गर्न सकिन्छ कि सकिँदैन?
मुटु प्रत्यारोपण पनि गर्न सकिन्छ। कतिपय मान्छेहरूले मुटु प्रत्यारोपण गरेर पनि बाँचेका छन्, तर मुटु प्रत्यारोपण गरेर मान्छेको आयु धेरै लामो चाहिँ हुँदैन होइन। 1-1.5 वर्ष 2 वर्षसम्म मुटु प्रत्यारोपण गरेर पनि मानिसहरूको ज्यान चाहिँ बचाउन सकिन्छ। र अहिले हाम्रो देशमा यो मुटु प्रत्यारोपण गर्ने चलन चाहिँ आइसकेको छैन, तर अमेरिका, इङ्ल्यान्डमा या विकसित राष्ट्रहरूमा त्यो मुटु प्रत्यारोपण चाहिँ गरिन्छ र गरिएको पनि छ, सम्भव छ,
यो जो सम्भव रहेछ, एउटा त सर्टेन पिरियडको लागि छोट होइन बाँच्न सकिने रहेछ।
बाँच्नको लागि सकिन्छ।
र यो लाग्छ धेरै महँगो प्रविधि पनि हुनसक्छ होइन, धेरै महँगो प्रविधि हुनसक्छ।
महँगो महँगो, धेरै महँगो प्रविधि हो यो, कम्प्लिकेटेड प्रविधि हो होइन, त्यसले गर्दाखेरि महँगो पर्छ।
आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, आज ज्यादै महत्त्वपूर्ण मुटुको बारेमा अथवा मुटु रोग सम्बन्धी हामी डाक्टर बद्रीप्रसाद ज्यूसँग कुराकानी गरिरहेका छौँ। यो धेरैजसोलाई जस्तो प्रेसर हाई भयो भन्छ, प्रेसर हाई भएको कारणले चाहिँ हार्ट एट्याक भयो र मर्यो भन्ने खबर धेरै सुन्न सकिन्छ। हाम्रै वरिपरि पनि धेरै मरेका छन् र कतिपय त्यो सुतेका ठाउँमा पनि मर्छन्, त्यो पनि हार्ट एट्याकै भएको भन्ने चाहिँ भन्छ, तर त्यो कति पुष्टिगत छ?
हजुर।
यो प्रेसर र मुटुको प्रेसर हाईले चाहिँ के कारणले गर्दा चाहिँ हार्ट एट्याक हुन्छ डाक्टर साहब?
प्रेसर, अब ब्लड प्रेसर चाहिँ के हुन्छ भनेदेखि ब्लड प्रेसर भनेको हामी परिभाषा दिँदाखेरि ब्लड प्रेसरलाई कार्डियक आउटपुट भने मुटुले कति रगत बाहिर फाल्दछ होइन शरीरका अङ्गहरूमा, र ब्लड भेसल्स त्यो रगत बग्ने नलीहरूको चाप कति हुन्छ त्यसमा चाहिँ हामी आधारित गरेर ब्लड प्रेसर भनेर भन्छौँ। यो ब्लड प्रेसर बढ्यो भने त्यसको असर, त्यसको लोड चाहिँ मुटुमा धेरै पर्ने गर्छ। त्यसले गर्दाखेरि मुटुको रक्त सञ्चार कम हुन सक्छ, जसले कोरोनरी आर्टरीले मुटुलाई रक्त सञ्चार गर्छ होइन। त्यो मुटु धेरै मा असर परिसकेपछि मुटु सुन्निन्छ, सुन्निएपछि त्यो कोरोनरी आर्टरीले रगत पुरा मुटुलाई सप्लाई गर्न सक्दैन, त्यसले गर्दाखेरि हृदयघात हुन सक्दछ। अर्को कुरा मुटुमा धेरै लोड पऱ्यो भनेदेखि मुटुले काम नगर्ने हुन सक्दछ र यसरी मुटुमा ओभरलोड परेर रक्त सञ्चार मुटुमा कम भएर त्यो मुटु फुट्नुलाई हामी के भन्छौँ, हृदयघात या हार्ट एट्याक भनेर भन्दछौँ।
हार्ट एट्याक।
र त्यसमा कस्तो हुन्छ भनेदेखि अब हृदयघात भयो भनेदेखि मुटुमा एकदमसँग छाती बहुत दुख्ने होइन, पसिनै पसिना आउने, उल्टी हुने होइन, सहनै नसक्ने गरिकन छाती दुख्ने, छातीमा चाहिँ एकदम फलामको डन्डी पसे जस्तो अनुभव हुने गर्छ होइन। र अब त्यसमा एकाएक मृत्यु पनि हुनसक्छ। कति हृदयघात भएकोलाई एकाएक मृत्यु पनि हुनसक्छ। जस्तो मैले अघि भने कि conducting system, SA node, AV node, bundle of His, तिनीहरूलाई हान्यो भनेदेखि त एकाएक के हुन्छ भन्दैन, अब कन्डक्सन त्यसबाट इलेक्ट्रिक करेन्टै जान सक्दैन, सट्टै मान्छे चाहिँ गइहाल्छ। तर त्यो सिस्टमलाई चाहिँ त्यो हृदयघात जुन मसल, जुन हृदयको मासु फुटेको भन्छ नि, त्यो कन्डक्टिङ सिस्टमलाई चाहिँ यसले असर गरेको छैन भनेदेखि मान्छेहरू एकचोटि हृदयघात के दुई तिनचोटि हृदयघात भएर पनि 20औँ 25औँ वर्ष बाँचेको इतिहास पनि छ।
हजुर, जस्तो प्रेसर हाई अथवा लो हुन्छ नि, त्यो प्रेसर हाई र लो हुन चाहिँ प्रत्यक्ष मुटुसँग कस्तो सम्बन्ध छ र मुटुले कुन प्रकारले काम गरेर प्रेसर हाई हुने अथवा लो हुने हुन्छ मानिसमा?
हजुर। अब प्रेसर लो हुने कारणहरू चाहिँ खास गरिकन के हुन्छ, मुटुले त सधैँ फिक्स कार्डियक आउटपुट हुन्छ क्या, यसले जति ब्लड पम्प गर्नुपर्ने हो त्यति प्रत्येक मिनटमा यसले चाहिँ पम्प गरिरहेको हुन्छ। अब त्यो चाहिँ ब्लड प्रेसर लो हुनुको कारणमा चाहिँ हामीले पानी कम खायौँ भने ब्लड भोल्युम कम भयो, डिहाइड्रेसन भयो, हामीलाई झाडा पखाला चल्यो, उल्टी भयो, धेरै पसिना चल्यो भनेदेखिको शरीरमा पानीको मात्रा कम भयो, पानीको मात्रा कम भएपछि ब्लड भोल्युम कम भयो, ब्लड भोल्युम कम भइसकेपछि अनि मुटुले पनि कम चाहिँ भोल्युम चाहिँ पम्प गर्छ होइन, र पेरिफेरल रेसिस्टेन्स त्यही हुन्छ। त्यो भएपछि अनिखेर कारण भोल्युम कम भयो भने त अनि त्यहाँ प्रेसर पनि घट्ने भयो। त्यति मात्र होइन, भोल्युम मात्र होइन, रगत बग्ने नलीहरूमा पनि सम्बन्धै छ। रगत बग्ने नलीहरू धेरै डाइलेट भए होइन, धेरै ठुलो भयो भने पनि प्रेसर बढ्छ। रगत बग्ने नलीहरू एकदम खुम्चिएर कडा भएर गयो, जस्तो उमेरमा हुन्छ, जस्तै 70 वर्ष माथिका मान्छेहरूमा रगत बग्ने नलीहरू एकदम कडा भएर जान्छ, जसलाई स्क्लेरोसिस भनेर भन्छ। त्यस्तो भयो भने पनि प्रेसर बढ्ने गर्छ होइन, त्यो पनि प्रेसर बढ्ने एउटा कारण हो। अब प्रेसर लो हुने अरू अरू कारण छ, इन्डोक्राइन कजहरू छ, तर प्रमुख कारण चाहिँ के भनेदेखि हामीले पानी कम खाएर, डायरिया भएर, भमिटिङ भएर, या पसिना धेरै आएर, या कुनै दुर्घटना भएर, रगत धेरै बगेर, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने प्रेसर लो हुने गर्छ। नभएदेखि शरीरले आफ्नो एउटा अटो रेगुलेसन भन्छ, त्यो अटो रेगुलेसनले ब्लड प्रेसर हाई लो चाहिँ मेन्टेन गर्दै जाने हुन्छ। र लो हुने कारणहरू चाहिँ मैले भने खास गरिकन ब्लड भोल्युमै कम भएर हो। अनि हाई हुने कारण चाहिँ अब पेरिफेरल रेसिस्टेन्ट भनेर भन्छ, कार्डियाक आउटपुटमा भर पर्ने हुन्छ। त्यसपछि अब इन्डोक्राइन कजहरू हुन्छ, डायबिटिस हुन्छ, फियोक्रोमोसाइटोमा हुन्छ, थाइरोइडको समस्याहरू हुन्छ, प्याङ्क्रियासको समस्याहरू हुन्छ। अब त्यस्तो इन्डोक्राइन कजहरूले पनि प्रेसरहरू, एक्रोमेगाली, कुसिङ सिन्ड्रोम भन्ने त्यस्तोहरूमा पनि प्रेसर चाहिँ हाई भएर जाने गर्छ। र ब्लड भेसलकै कारणले, खराबीको कारणले गर्दाखेरि पनि प्रेसर चाहिँ हुने गर्छ। जस्तो कोआर्क्टेसन अफ एओर्टा भनेर भन्छ होइन, जो रगत बग्ने नली, ठुलो नलीहरू चाहिँ साँघुरिएर त्यो जन्मजात हुने गर्छ होइन, त्यस्तो भयो भने पनि चाहिँ प्रेसर चाहिँ बढ्ने गर्छ। त्यस कारण प्रेसर बढ्ने कारणहरू धेरै छन्। अब इन्डोक्राइन कज, रिनल कज, मृगौलाको कारणले गर्दा पनि प्रेसर बढ्ने गर्छ। र अब त्यो कारणहरू केही भेटिएन भने इडियोप्याथिक कज हुन्छ। तर जुन हामी त्यसलाई डायस्टोलिक ब्लड प्रेसर भन्छौँ, जस्तो अब इन्डोक्राइन कज, रिनल कजहरूले खास गरिकन के गर्छ भने डायस्टोलिक ब्लड प्रेसर बढाउँछ। अब अरू अरू कारणहरूले चाहिँ सिस्टोलिक ब्लड प्रेसर बढ्छ। सिस्टोलिक ब्लड प्रेसर तनावको कारणले गर्दा पनि बढ्छ र कुनै कारणै नभइकन यो शरीरको विभिन्न प्रकारको चाहिँ होमियोस्टासिस भनेर भन्छ कि फिजियोलोजिकल होमियोस्टासिसमा खराबी आएर अनि त्यसपछिबाट सिस्टोलिक ब्लड प्रेसर बढ्छ, जसलाई हामी इसेन्सियल हाइपरटेन्सन भन्छौँ। त्यसको कारणै पत्ता लगाउन अहिलेसम्म सकिएको छैन। त्यसैले हामीले इसेन्सियल नै भन्छौँ।
भनेपछि यावत चाहिँ धेरै कारणहरू हुन सक्छ, धेरै कारणहरू रहेछ।
हजुर
अलिकति हामीले कुराकानी गरिरहँदाखेरि महत्त्वपूर्ण कुरा हामीले छुटाइरहेको मलाई महसुस भइरहेको छ कि जस्तो मुटु रोग चाहिँ लाग्दा होइन, सुरु सुरुमा त्यसको लक्षणहरू चाहिँ कस्तो हुन सक्छ?
हजुर हजुर। मुटु रोगको लक्षणहरू चाहिँ खास गरिकन अब सानैदेखि बच्चैदेखिको मुटु रोग छ भने उनीहरूको फिजिकल क्यापासिटी, बच्चाहरूको अब साथीहरू आफ्नो पियर साथीहरूसँग खेल्न जान्छ, जसमा मुटु रोग भएकोहरूमा चाहिँ बच्चाहरू चाहिँ कमजोरी हुन्छ, साथीहरूसँग सँगसँगै दौडिन नसक्ने, उनीहरूलाई बढी थकान हुने, बढी स्याहाँ स्याहाँ हुने, उनीहरूले मुटुको धड्कन चाल थाहा पाउने, त्यस्तो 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 रूपमा हुन्छ।
तीव्र रूपमा।
र कतिलाई चाहिँ यो हातको औँलाहरू पनि क्लबिङ भन्छ, त्यस्तो भएर जान्छ र मुटुले काम गरेन भने तिनीहरू निलो भएर जान्छ, सुन्निएर जान्छ होइन, त्यस्तो हुन्छ जन्मजात रोगहरूमा। अब ठुलो मान्छेहरूमा हुने रोगहरू चाहिँ खास गरिकन छाती दुख्ने, देब्रेपट्टिको छाती दुख्ने या यो स्टर्नम भनेर भन्छ, यसको भित्री भागमा रिट्रोस्टर्नल पेन भनेर भन्छ। र यो देब्रे हातमा चाहिँ यो रेडिएसन भन्छ, यता देब्रे हातपट्टि जाने होइन, दुख्दै जाने, अनि त्यसपछि देब्रे घाँटीमा पनि दुख्ने जसलाई एन्जाइनल पेन भनेर भनिन्छ। त्यसपछि सास फेर्न गाह्रो हुने, त्यसपछिबाट कमजोरी अनुभव हुने होइन, त्यस्तो किसिमको चाहिँ के भन्छ भनेदेखि लक्षणहरू चाहिँ खास गरिकन मुटु रोगमा देखिन्छ।
डाक्टर साहब, धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ आज हामीले मुटु रोग सम्बन्धी र आज विशेष गरी मुटु रोग दिवस र मुटु रोग दिवसको अवसरमा यहाँलाई शुभकामना छ र सम्पूर्ण देशवासीहरूलाई नै मुटु रोगको शुभकामना भन्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
धन्यवाद।
अन्तमा मुटु रोग मा जो रोगीहरू हुनुहुन्छ, मुटु सम्बन्धी रोग पीडा खेपिरहनु भएको छ अथवा स्वस्थ जीवन बाँचिरहनु भएको छ, उहाँहरूको लागि अन्त्यमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मुटुको रोगको बिरामीहरूको निमित्त सबभन्दा प्रमुख कुरा नै स्वस्थ जीवन शैली अपनाउने, धेरै चर्को नुन नखाने, चिल्लो कम गर्ने, बोसे मासुहरू कम गर्ने, जङ्क फुड बाहिरबाट बनाएको नखाने, मदिरा सेवन नगर्ने, चुरोट खैनीहरू सेवन नगर्ने, दैनिक 1 घन्टा हिँडेर भए पनि दौडिनु पर्दैन व्यायाम गर्ने, खानपिनमा सुधार गर्ने, मानसिक तनावमा नरहने होइन, स्वस्थ जीवनशैली अपनाउने, मानसिक तनावदेखि लिएर खानपिनदेखि लिएर एक्सर्साइजसम्म है गर्ने, सुर्तीजन्य पदार्थहरू, मद्यपान धुम्रपानहरू नगर्ने र सबैभन्दा मुख्य कुरा तनावमा नरहने र हँसिलो खुसिलो भएर आफ्नो जीवन चाहिँ यापन गर्ने। यही नै सन्देश चाहिँ म मानिसहरूलाई दिन चाहन्छु, जसले गर्दा मुटु रोगका बिरामीहरूलाई चाहिँ बाँच्नको निमित्त सहज हुन्छ। घबराउनु हुँदैन, औषधि नियमित सेवन गर्नुपर्छ, बिचबिचमा गएर डाक्टरहरू कहाँ जचाउनुपर्छ। अब हाम्रो नेहा अस्पताल पनि यही ठाउँ बस पार्कको नजिकै छ। त्यस्तो मुटु रोगको केही समस्या लक्षणहरू देखिएको ठाउँमा हाम्रो अस्पतालमा आउनुहोस् होइन, परीक्षण गराउनुहोस्। हामीले सकेसम्म तपाईँहरूलाई सहयोग यस विषयमा हामीले गर्नेछौँ।
आज हामीसँग हुनुहुन्थ्यो डाक्टर बद्री प्रसाद दाहाल, वरिष्ठ फिजिसियन, र आज हामीले विशेष गरी मुटु सम्बन्धी, मुटु रोग सम्बन्धी कुराकानी गऱ्यौँ र डाक्टर साहबले हामीलाई धेरै महत्त्वपूर्ण टिप्सहरू भनौँ, सल्लाह सुझावहरू र सन्देश दिनुभएको छ। हस्त कार्यक्रम प्रस्तोता म कुशल राई पनि बिदा चाहन्छु।